Once again, we are going to Revelation chapter 14, verse 12.
हामी पुनः एकपटक प्रकाशको पुस्तक 14को 12 पदलाई हामी हेर्नेछौँ। प्रकाश 14को 12। अनि परमेश्वरका आज्ञाहरू पालन गर्ने र येशूमाथि विश्वास राख्ने सन्तहरूको धैर्य धारण यसैमा छ।
Yes, we have studied about the righteousness in the New Testament, Greek word.
हामीले धार्मिकताको विषयमा अध्ययन गरिराखेका छौँ र नयाँ करारमा पनि।
Yeah, first word is dikaiosune. Second,
हामीले यो नयाँ शब्दहरू, हामीले ग्रिकका शब्दहरू, हिब्रूका शब्दहरूलाई हामीले अध्ययन गरिराखेका छौँ। यो डिकायोसुने अनि डिकायोसिस,
dikaioma.
डिकायोमा, यो सबै बिहान पनि हामीले लेखिसकेका छौँ यो पाठहरू।
Yes, in the word righteousness, actually there is no forgiveness, only judgment.
अनि यो जुन धार्मिकता भन्ने शब्द छ, त्यहाँ चाहिँ के हो त? क्षमा, न्याय, क्षमा होइन तर न्याय मात्रै त्यहाँ हुँदछ।
Yes, maybe you may think of the righteousness as the forgiveness, but actually there is no forgiveness in the word righteousness actually.
अनि यो धार्मिकतामा त्यहाँ क्षमा हुँदैन, त्यो चाहिँ के हो त? न्यायको भाग मात्रै हुँदछ।
Yes, after the forgiveness,
अनि क्षमा प्राप्त भइसकेपछि,
yes, the righteousness comes.
जब व्यक्तिले क्षमा पाउँदछ, क्षमा प्राप्त गर्दछ, त्यसपछि उसको जीवनमा धार्मिकता आउँदछ।
Yes, even though at the same time forgiveness and righteousness has happened, but actually, if we discriminate these two words, yeah, it is totally different actually.
त्यही समय पनि क्षमा प्राप्त भएर धार्मिकता प्राप्त हुन सक्दछ, तर यो चाहिँ त्यति सहज कुरा चाहिँ हुँदैन, होइन।
Yes, forgiveness and righteousness.
अनि यो क्षमा प्राप्त गर्नु र धार्मिकता चाहिँ यहाँ दुई भागमा विभाजन गरेर हेरिएको छ।
Yeah, these two things has been happened at the same time, but yeah.
अनि यो दुईटा क्षमा प्राप्त हुने र धार्मिकता सँगसँगै हुन पनि सक्दछ।
Actually, forgiveness is actually judgment.
त यो क्षमा पाउ कहिले हो त भन्दा न्यायको समयमा।
Curse, death.
अनि त्यो के हुन्छ, न्यायले के गर्छ, सबै त्यो श्रापहरूलाई के गरेको हुन्छ, मेटाइसकेको हुन्छ, मारेको हुन्छ।
And after this, yeah, Christ's righteousness was given to us.
अनि यो सबै पापहरू, अधर्महरू सबै मरिसकेपछि मात्रै के हुन्छ, अनि धार्मिकता प्राप्त हुँदछ। ख्रिस्टको धार्मिकता अर्थात् प्रभु येशू ख्रिस्टबाट प्राप्त हुने धार्मिकता।
Once again, the righteousness is keeping all the law of God.
अनि यो धार्मिकता भनेको चाहिँ परमेश्वरको सबै व्यवस्थाका कुराहरू पालन गर्नु हो।
Keeping all the law of God.
परमेश्वरको सबै नियम विधि व्यवस्थाका कुराहरू पालना गर्नु नै के हो त? धार्मिकता हो। यो क्षमा पाएपछि अनि त्यसपछि के हुन्छ त? धार्मिकता। हामीले ख्रिस्टको श्राप, ख्रिस्टको धार्मिकता। अनि यो कहिले त भन्दा, यो धार्मिकता कहिले प्राप्त हुन्छ भन्दा परमेश्वरको, म छोटकरीमा लेख्छु, व्यवस्था पालना गरेर मात्रै हामीलाई यो धार्मिकता प्राप्त हुँदछ। यो अधर्म, सबै अधर्महरू, इनिक्विटिज भन्छ, अधर्म, यो श्रापहरू सबै क्षमा पाएपछि अथवा त्यसको के भएपछि, मृत्यु भएपछि बल्ल हामी धार्मिकतामा जान सक्दछौँ।
Okay, understand it?
बुझ्दै हुनुहुन्छ? बिहानकै पाठ हामीले दोहोऱ्याइराखेका छौँ।
But some people think in the forgiveness, there is the righteousness of God. Yeah, of course, we can say like that. But accurately, yeah, there is the difference actually.
अनि कतिपय मानिसहरूले धार्मिकता र यो अर्थात् यो चाहिँ के हो त भन्दा क्षमा प्राप्त धार्मिकता र यो सँगै एकैचोटि आउँदछ भन्ने विश्वास, तर त्यहाँ चाहिँ हामीले यो धार्मिकता के हो र क्षमा के हो भनेर केलाएर हेऱ्यौँ भने ठुलो भिन्नता हामीले पाउँदछौँ।
At the same time. But accurately, we must discriminate these two things.
तर यो दुईटा कुरालाई हामीले भिन्न भिन्नै प्रकारले हेर्नु पर्दछ, बुझ्नु पर्दछ।
Once again, forgiveness was given with, actually, after the judgment.
अनि न्याय पश्चात उसले के गर्छ? क्षमा पाउने हो कि होइन भन्ने कुरा त्यहाँबाट टुङ्गो लाग्दछ।
Without judgment,
न्याय बिना चाहिँ
there can never be forgiveness.
न्यायमा जानुभन्दा अगाडि त्यहाँ क्षमा प्राप्त हुँदैन।
Understand it?
बुझ्दै हुनुहुन्छ?
But Satan, actually Satan mixed with this concept, these two concepts.
अनि शैतानले यो दुइटै, यो क्षमा र धार्मिकताको कुरालाई एकै ठाउँमा पोको पारिदिएको छ, मिसाइदिएको छ।
Okay, according to Hebrew word,
हिब्रूको शब्द अनुसार
this morning we have already studied about this.
हामीले यसको बारेमा बिहान अध्ययन गरिसकेका छौँ।
Judgment in Hebrew word mishpat.
अनि मिस्पात भन्ने जुन शब्द हामीले बिहान पनि अध्ययन गरेका छौँ न्यायको समयमा।
Mishpat. This is the law or justice, actually justice.
अनि यो चाहिँ के हो त? न्याय हो, यो मिस्पात भनेको।
And after, yeah, this judgment, actually death, according to the law of God,
परमेश्वरको व्यवस्था अनुसार यो के हो त? मृत्यु हो। के को? श्रापको मृत्यु हुनु।
Yes, execution actually. And after that,
अनि त्यस पश्चात
yes, righteousness
अनि धार्मिकता
was given. Yeah, righteousness of God was given.
परमेश्वरको धार्मिकता त्यसपछि दिइँदछ।
Yeah, we call it forgiveness.
अनि यसलाई क्षमादान अथवा क्षमा प्राप्त गर्नु।
But yeah, also by grace.
अनि परमेश्वरको अनुग्रहद्वारा।
Yes, it's also by grace.
अनि यो धार्मिकता पनि हामीले परमेश्वरको अनुग्रहबाट मात्रै प्राप्त गर्दछौँ।
Yeah, forgiveness, I'm sorry, righteousness.
अनि यो धार्मिकता पनि के हो त? कहाँबाट प्राप्त हुन्छ? परमेश्वरको अनुग्रहबाट मात्रै प्राप्त हुँदछ।
Yes, we call this righteous, we call it Tzedek.
अनि यो जुन धर्मी बन्नु, धर्मी हुनु भनेछ, त्यसलाई हामीले एउटा शब्द जेदेक भनेर त्यो शब्दलाई हामीले के गर्यौँ?
Zedek.
हेऱ्यौँ।
Mishpat, Zedek, yeah, also was translated into English, righteousness or justice.
अनि यो मिस्पात र जेदेकलाई पनि अङ्ग्रेजीमा के गरिएको छ? अनुवाद गर्दाखेरि त्यसले न्याय भन्ने अर्थ दिँदछ।
But it's different actually.
तर यो चाहिँ फरक फरक कुराहरू हो।
Yes, if you read the Bible, you can find justice or righteousness. Yeah, we can find these two words. Almost same, but it is actually actually different.
यो हेर्दाखेरि हेर्दा यो धार्मिकता र यो न्याय हेर्दा उस्तै उस्तै जस्तो देखिन्छ, तर यसलाई गहिरो प्रकारले अध्ययन गर्दा धेरै भिन्नताहरू हामीले पाउँदछौँ।
Yes, we can see someone front side, back side.
अनि हामीले अगाडि र पछाडि गरेर हेरे जस्तै हुँदछ।
Yes, once again, this righteousness of God, Zedek is keeping the Commandment of God, keeping the law.
अनि यो जेदेक भनेको परमेश्वरको व्यवस्था पालना गर्नु, अर्थात् व्यवस्थालाई पक्रिनु।
Okay, and then
बिहान सरले जेडाक भनेर द लेख्यौँ कि ड लेख्यौँ सर? द हुनुपर्छ है, जेदाक। यो र यो शब्द र यो मिस्पात यसले के गर्छ त भन्दा दुइटैको अर्थ चाहिँ न्याय भन्ने है। हामी अलमलमा नपरौँ। अनि यो चाहिँ परमेश्वरको व्यवस्था पालना गर्ने। मैले परमेश्वरलाई प मात्रै लेखेँ, व्यवस्था पालना गर्ने। अनि त्यसपछि परमेश्वरको अनुग्रहद्वारा, यो परमेश्वरलाई मैले प मात्रै लेखेँ, अनुग्रहद्वारा प्राप्त हुने है, प्राप्त हुने। ल।
Okay, according to New Testament,
अनि नयाँ करारको अनुसार,
yeah, Galatians chapter 2 verse 19.
हामीले गलाती 2:19 पदलाई हामीले अध्ययन गऱ्यौँ भने,
Yes, to the law and by the law we are dead in Christ.
ख्रिस्टमा गलाती 2:19मा यसरी लेखेको छ, किनकि परमेश्वरको निम्ति म जिउन सकौँ भनेर व्यवस्थाद्वारा व्यवस्थाको लेखी म मरेको छु।
Yes, in whom we are dead?
हामी कसमा मारिएका छौँ त? हामी मृत छौँ।
In Christ.
येशू ख्रिस्टमा।
Yes, and then Apostle Paul says, Galatians chapter 2 verse 20,
अनि प्रेरित पावलले गलाती 2:19-20 पदमा भन्नुभएको छ,
I have been crucified with Christ.
म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु।
And according to Hebrew word mishpat.
अनि हिब्रूको जुन शब्द हामीले यहाँ माथि यो न्यायको मुनि मिस्पात भनेर लेखेका छौँ, त्यसले के गर्छ? यही शब्दलाई पुष्टि गर्दछ।
And after that, yeah, we can receive righteousness of God actually.
अनि त्यसपछि मात्रै हामीले परमेश्वरको धार्मिकता प्राप्त गर्न सक्दछौँ।
Yes, we can receive the righteousness of God, yeah, who has kept all the law of God.
जसले परमेश्वरको व्यवस्थाका कुराहरू सबै पालना गर्दछन्, तिनीहरूले के गर्छन्? त्यो धार्मिकता पनि प्राप्त गर्न सक्दछन्।
Yes, it is very, how can I, delicate differences. But we should know about this because Satan mixed with these two.
शैतानले यो जहिले पनि न्याय धार्मिकतालाई यसलाई के गर्छ? एकै ठाउँमा एउटै जस्तो देखाउन खोज्दछ, तर हामीले यसलाई अध्ययन गर्दा स्पष्टसँग फरक भएको हामी पाउँदछौँ र त्यसरी नै बुझ्नु आवश्यक छ।
Yeah, actually, Satan emphasized this one, forgiveness, this righteousness.
शैतानले जहिले पनि यो क्षमा र धार्मिकताका कुरालाई एकै ठाउँमा राखिदिन चाहन्छ, मिसाइदिन्छ।
And we should know why Satan hates the law of God.
किन शैतानले परमेश्वरको व्यवस्थाका कुरालाई घृणा गर्दछ त?
Yes, the law of God is something like the pillars of this building.
अनि परमेश्वरको यो व्यवस्था भनेको यो जस्तै हामीले घर यो भवन बनाउँदाखेरि यसको पिलरहरू उठाउनु पर्दछ, त्यो घरको पिलर जस्तै परमेश्वरको व्यवस्थाका आधारहरू हुन्, खम्बाहरू हुन्।
We cannot construct the building without the pillars.
हामीले यो जग नबसालिकन, यो पिलरहरू नबनाइकन हामीले घर निर्माण गर्न सक्दैनौँ, यसलाई माथि तला थप्न सक्दैनौँ।
Yes, the pillars sustain this building.
अनि यो पिलरहरूले, यसको जग अनि यसको पिलरहरूले यो पुरै घरको संरचनालाई के गरेको हुन्छ? समाएर मजबुत बनाएर राख्दछ।
Yes, and then like the pillar, the law of God sustains the government of God.
अनि यो घर बलियो बनाउनको निम्ति, यसलाई स्थिर राख्नको निम्ति जसरी पिलरहरूले काम गर्दछ, ठिक त्यसरी नै परमेश्वरको शासन व्यवस्थालाई ठिक प्रकारले राख्नको निम्ति परमेश्वरको व्यवस्था पालना गरिएको हुनुपर्दछ।
What is the contents of the law of God?
अनि परमेश्वरको व्यवस्थाका यी त्यहाँ भएका चार तत्त्वहरू के हुन् त?
Yes, the love.
त्यो चाहिँ प्रेम हो।
Yes, actually, love pillar sustains the house of God, the government of God.
अनि परमेश्वरको त्यो न्याय व्यवस्था अर्थात् शासन सत्ता त्यही प्रेमको, होइन, पिलरहरूमा, खम्बाहरूसँग आधारित भएको हुँदछ।
And so Satan hates the law of God.
अनि शैतानले चाहिँ के गर्छ? परमेश्वरको व्यवस्थालाई घृणा गर्दछ, बेवास्ता गर्दछ।
And so he emphasizes only this part, forgiveness only.
अनि उसले चाहिँ त्यो भएर धार्मिकताको कुरालाई छुँदै नछोएर उसले के गर्छ? क्षमा भए भइहाल्यो नि भनेर त्यतैपट्टि मात्रै जोड दिँदछ।
And then we are free from the law.
अनि त्यसपछि हामी व्यवस्थाबाट के हुने भयौँ? स्वतन्त्र भयौँ। निष्फिक्रीले आफ्नो जीवन जिउन पाउने भयो।
And then we are not under the law, but under grace of God.
अनि त्यसपछि हामी त्यो परमेश्वरको न्यायभित्र होइन, केमा? क्षमामा अनि स्वतन्त्र भएर जिउने बाटोहरू खुल्ला हुँदछ।
Yes.
व्यवस्था नै पालन नगरेपछि सबै सराबरी, होइन?
Yes, under the law. What is the meaning of under the law?
अनि त्यो व्यवस्थाको अधीनमा हुनु भनेको के हो त?
We are standing under the law. Actually, we are standing at the curse of the law.
हामी बास हुनुपर्ने चाहिँ परमेश्वरको व्यवस्थाको मुनि हो, तर हामी श्रापको मुनि खडा भएका हुँदछौँ।
Because we are committing sins continually.
हामी निरन्तर रूपमा पाप कर्ममा लागिराखेका हुँदछौँ।
And then Jesus, yeah, Jesus was becoming a curse up above us. We call it Colossians chapter 3, verse 13.
हामीले गलाती 13को 13, 13, सरी,
3:13.
गलाती 3को 13लाई हामीले अध्ययन गऱ्यौँ भने यहाँ यसरी लेखिएको छ कि हाम्रा निम्ति सराप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ।
Yes, we can find the word for us. Yeah, for, a Greek word huper, as I told you, huper.
अनि हाम्रो निम्ति, हाम्रो लागि भनेर त्यहाँ चाहिँ हामीले पाउँदछौँ।
This is the literal meaning is above.
अनि यो चाहिँ माथि।
Yes, and then Jesus, yes, Jesus came upon us, actually above us.
अनि प्रभु येशू ख्रीष्ट हामी माथि आउनुभयो।
And he received the curse of the law.
अनि उहाँले चाहिँ त्यो व्यवस्था, त्यो श्रापको व्यवस्था के गरिदिनु भयो?
Curse.
उहाँले लिइदिनु भयो।
And then the curse of the law was upon Christ, and Christ became curse itself.
अनि सबै त्यो श्रापका व्यवस्थाहरू प्रभु येशू ख्रीष्टले लिनुभयो र अनि येशू ख्रीष्ट नै के हुनुभयो? पाप हुनुभयो, श्राप बन्नुभयो, व्यवस्थाको श्राप।
And then we are under the grace, under the forgiveness of God.
अनि त्यसपछि जब ख्रीष्टले सबै हामीले पाउनुपर्ने त्यो दण्ड लिइसकेपछि हामी कहाँ पुग्यौँ? अनि अनुग्रहको भित्र चाहिँ हामी रहन सक्यौँ।
Yes, once again, through the curse of the law, Jesus became the curse itself. But yes, he received all the curse of our sins, and then he could give us his grace, and then he could give us his forgiveness, and then we are Under the grace, under the forgiveness.
हामीले भोग्नुपर्ने सबै त्यो श्रापहरू प्रभु येशू ख्रिस्टले लिइदिइ सकेपछि अनि हामी कहाँ गयौँ त? उहाँको अनुग्रहभित्र अर्थात् उहाँको छत्र छायामा हामी रहन सक्यौँ।
Yes, and then we can stand under the grace.
अनि त्यसकारण अब हामी चाहिँ ख्रिस्टको त्यो अनुग्रहभित्र हामी उभिन सक्दछौँ।
How can we stand under the grace?
हामी कसरी त्यो ठाउँमा अर्थात् अनुग्रहको भित्र खडा हुन सक्छौँ, उभिन सक्छौँ त?
Yes, Christ was under the curse of the law and he became the curse instead of us.
अनि प्रभु येशू ख्रिस्टले सबै त्यो श्रापका व्यवस्थाहरू लिइदिनु भयो अनि उहाँ हाम्रो निम्ति खडा हुनुभयो। त्यसकारण हामी उहाँको अनुग्रहमा उभिन सक्दछौँ।
Yes, and then sometimes Apostle Paul says
अनि कहिलेकाहीँ प्रेरित पावलले यसरी पनि भनेका छन्,
in the abbreviated form, under the curse of the law, he abbreviated and briefly saying, under the law.
अनि उनले चाहिँ व्यवस्थाको मुनि अर्थात् व्यवस्थाको अधीनमा भनेर उल्लेख गरेका छन्।
But actually,
तर वास्तवमै
we are not under the curse of the law.
हामी चाहिँ त्यो श्रापको व्यवस्थाभित्र हामी छैनौँ।
Yes, don't misunderstand.
यसलाई चाहिँ गलत प्रकारले पनि हामी नबुझौँ।
How can we stand under the law, under the grace of God?
अब कसरी हामी परमेश्वरको त्यो अर्थात् ख्रिस्टको अनुग्रहभित्र उभिन सक्छौँ त?
Yes, under the curse of the law, Jesus became a curse for us instead of us.
अनि येशू ख्रिस्ट नै त्यो श्रापको व्यवस्थाभित्र चाहिँ येशू ख्रिस्ट नै के बन्नुभयो? श्राप बनिदिनु भयो।
And so, once again, Romans chapter 3 verse
हामी रोमी 3:31 पदलाई हामी हेर्नेछौँ। रोमी 3:31 पदमा यसरी लेखिएको छ,
By faith, can we abolish the law? Never. On the contrary, we will establish the law of God.
तब के हामी यही विश्वासद्वारा व्यवस्थालाई रद्द गर्ने? कदाचित होइन, बरु हामीहरू त व्यवस्थालाई कायम पो राख्छौँ।
Okay. The law finished its work. What is the work of the law?
अनि त्यो व्यवस्थाको काम के हो त?
Yes, the laws must kill the sin.
कसरी सकियो? अनि त्यो व्यवस्थाको त्यो पापलाई के गर्नुपर्छ? मारिनु पर्दछ, नष्ट गरिएको हुनुपर्दछ।
Because God is love, and then God wants us to be suffered, to be tormented by our sins, and then He must kill the sin.
किनकि परमेश्वरले हामी चाहिँ पाप रहित भएको अर्थात् क्षमा प्राप्त भएको चाहनुहुन्छ। त्यसै कारण परमेश्वरले पापलाई के गर्नुभयो? नष्ट पारिदिनु भयो।
Because He is love, and then He must kill our deaths.
अनि उहाँले चाहिँ हाम्रो मृत्युलाई पनि के गर्नुभयो? मारिदिनु भयो, लिइदिनु भयो।
What is the curse of the sin?
अनि त्यो पापको श्राप के हो त?
Final curse is death.
त्यो चाहिँ त्यसको नतिजा मृत्यु नै हो।
And then
त्यस पश्चात
on the cross, the law finished its main job, actually.
अनि त्यसको मुख्य काम चाहिँ क्रुसमा सबै कुरालाई समाप्त पार्नु नै के हो त? मुख्य काम हो।
Yes, He killed Jesus instead of us.
अनि हाम्रो सट्टामा उहाँले अर्थात् परमेश्वरले येशू ख्रिस्टलाई मृत्युमा छोडिदिनु भयो।
And then we are not under the curse of the law.
त्यसकारण हामी अब चाहिँ त्यो श्रापको व्यवस्थाभित्र हामी छैनौँ।
Understand it?
श्रापको व्यवस्थाबाट हामी मुक्त छौँ।
Yes, and then
अनि त्यस पश्चात
the law of God cannot, do not curse any man.
अनि परमेश्वरको व्यवस्थाद्वारा मानिस श्रापित हुन सक्दैन,
Because Christ was cursed instead of us.
किनकि प्रभु येशू ख्रिस्टले हाम्रो सट्टामा त्यो सबै श्रापहरूलाई लिइसक्नु भएको छ।
Curse is finished.
अनि त्यो श्राप चाहिँ सिद्धिसकेको छ।
And God cannot and does not curse anyone.
अनि त्यसकारण परमेश्वरले कहिल्यै पनि कसैलाई पनि श्रापित तुल्याउनु हुँदैन।
Because Christ has paid the curse of our sins.
किनकि हाम्रो पापको ज्याला सबै प्रभु येशू ख्रिस्टले चुक्ता गरिसक्नु भएको छ, मूल्य तिरिसक्नु भएको छ।
And the Bible says, Hebrews chapter 9, verse 12.
अनि हामीले हिब्रू 9को 12 पदमा हामीले हेऱ्यौँ भने,
Yes, Christ has obtained the eternal redemption. Redemption, we have already studied about this one.
हामीले यसको बारेमा पढिसकेका छौँ। म हिब्रू 9को 12 पदलाई पढ्नेछु। यहाँ यसरी लेखिएको छ कि बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो।
What is the meaning of this word redemption?
अनि यो छुटकारा पाउनु, स्वतन्त्र हुनु, यसले के अर्थ राख्दछ त?
Yes, we have already studied about that.
हामीले यसको बारेमा पहिला अध्ययन गरिसकेका छौँ।
A Greek word,
अनि ग्रिकमा के भनिएको छ?
Lutrosis. Redemption, redemption, in Greek word is
अनि यो छुटकारा पाउनुलाई, स्वतन्त्र पारिनुलाई ग्रिकमा
Yes, sorry. Lutrosis.
लुत्रोसिस भनेर भनिएको छ।
Yes, sis, as I told you, this suffix means, yeah, making, actually. Lutron, yeah, this word was from the word lutron. Lutron means, yes,
यो ग्रिकमा लुथ्रोन भनिएको छ, त्यसपछि अनि लुथ्रोसिस भनेर शब्द आएको छ।
Actually,
त्यसले के जनाउँदछ त? छुटकारा अर्थात् स्वतन्त्र तुल्याउनु।
Money with which, yes, one can buy a slave, and liberate.
अनि पैसाले किन्न सक्ने जस्तै दासहरू खरिद बिक्री गर्न सके जस्तै।
Lutron. Lutrosis means, yeah, liberation.
यो लुथ्रोसिस है, यो पहिला सबै लेखेकोहरू पनि छ। पैसाले, पैसा नै भन्यो।
Yes, this word lutron was derived from the Greek word luo. Kephas, can you remember this word, luo? Yeah. If you study the Greek,
यदि ग्रिक भाषा अध्ययन गरियो भने
this is very okay. Anyway, luo means to set free.
अनि लुव यसले के भन्छ? स्वतन्त्र तुल्याउनु। हामीले यो लुव भनेर
Luo, lutron, lutrosis.
स्वतन्त्र पार्नु।
Anyway, lutron means money, but lutrosis, yeah, sis, yeah, this suffix is means making.
अब हामीले यसरी बुझ्नु पर्यो, लुथ्रोन भनेको पैसा, रकम भनेर बुझ्नु पर्यो है।
And liberation actually. Yeah, we are liberated from the curse of the law, actually, from death, because Jesus suffered our death on the cross.
पैसा। प्रभु येशू ख्रिस्ट चाहिँ हाम्रो मृत्युको खातिर उहाँले के गर्नुभयो? सतावट भोग्नुभयो। उहाँ चाहिँ दुःख कष्ट भोग्नुभयो, जुन कुरा मूल्य चुकाइनु पर्ने थियो।
Okay. Once again, we are going back to, yes, can you remember this? Yeah, judgment.
हामीले अघि न्यायको कुरालाई हेरिसकेका छौँ।
Yeah, mishpat.
अनि मिस्पात भनेर त्यसले के गर्छ? यो न्याय हो। जेदाक र अनि मिस्पातलाई हामीले सँगै तुलना गरेर हेरेका थियौँ।
Yes, mishpat Asks death. Justice asks death, curse, execution.
अनि त्यसले न्यायले के खोज्छ त भन्दा त्यो चाहिँ मृत्यु अर्थात् श्रापबाट मुक्त हुने कुरा।
Yes, the sinner must be executed, must be killed.
अनि त्यो जुन पापीहरूको पाप चाहिँ मारिनु पर्दछ अर्थात् निर्मूल गरिनु पर्दछ।
Yes, and then after that, forgiveness can be given.
अनि त्यसपछि क्षमा प्राप्त हुँदछ। जब त्यो पापहरू मारिसकेपछि क्षमा प्राप्त हुँदछ।
Yes, after that,
अनि त्यसपछि मात्रै
righteousness of God was given to us at the same time.
अनि परमेश्वरको धार्मिकता जब त्यो पापहरू श्रापहरूबाट सबै मारिन्छ, छुटका मान्छे स्वतन्त्र हुन्छ अनि धार्मिकता, परमेश्वरको धार्मिकता प्राप्त हुँदछ।
Yes, first the father of prodigal son washed his son first.
अनि हामीले त्यो उडन्ते पुत्रको छोराको कथालाई हेऱ्यौँ भने पहिला उसलाई के गरियो? नुहाई धुवाई गरियो, सफा सुग्घर गरिएको छ।
After washing him, and then father
अनि उसलाई सफा सुग्घर गरिसकेपछि उसको बुबाले
let him one actually clothed the best robe upon him.
अनि उसले राम्रो अर्थात् एकदम नै मूल्यवान वस्त्रहरू लगाइदिएको कुरा हामीले देख्दछौँ।
Yes, and then we can say forgiveness is the righteousness, but accurately there is a difference.
हामीले यसो सरसर्ती हेर्दाखेरि हो उसले चाहिँ क्षमा पाउनु नै धार्मिकता जस्तो देखिँदछ, तर यसको शाब्दिक अर्थलाई हामीले केलाएर हेर्ने हो भने फरक हुँदछ।
Yes, Satan wants to emphasize this part only.
अनि शैतानले चाहिँ त्यही क्षमाको कुरालाई मात्रै जोड दिँदछ।
But we must know,
तर हामीले यो कुरा स्पष्टसँग जान्नु पर्दछ।
after forgiveness,
अनि क्षमा प्राप्त भइसकेपछि
yes, the righteousness of God must be given to us.
अनि परमेश्वरको धार्मिकता हामीले प्राप्त गर्न सक्दछौँ। केही सोध्दै हुनुहुन्छ कि?
Okay. Yes, some people think Mishpat, Hebrew word Mishpat and Zedek is the same. No.
अनि कति मान्छेहरूले हामीले जुन यो मिस्पात र जेदेक भन्ने शब्दलाई ल्यायौँ त्यो एउटै हो भनेर बुझ्दछन्।
Yeah, very similar word, but basically is different.
हेर्दा उस्तै देखिन्छ तर वास्तवमै यसको फरक अर्थहरू लाग्दछ।
But in essence, they have the same contents, yeah, but outwardly it is totally different.
अनि कहिलेकाहीँ हेर्दा उस्तै विषयवस्तु जस्तो देखिए तापनि यो फरक फरक नै हुँदछ।
And in the Bible, Hebrew word Mishpat and Zedek always were used together.
अनि यो चाखलाग्दो कुरा त के छ भनेदेखि यो मिस्पात र जेदेक भन्ने शब्दलाई बढी जसो एउटै ठाउँमा प्रयोग गरिएको छ।
Very, very interesting. Okay, can you discriminate these two verses?
अब यसको भिन्नतालाई तपाईँहरूले व्याख्या गर्न सक्नुहुन्छ, केलाउन सक्नुहुन्छ।
Yes, maybe you cannot understand it.
अझै पनि तपाईँहरूलाई बुझ्न गाह्रो हुन पनि सक्छ।
The reason why I delivered this gospel, yeah, Satan always, yeah, is an expert to mix.
अनि मैले तपाईँहरूको अगाडि यो विषयवस्तु ल्याउनुको कारण यही हो कि शैतानले जहिले पनि परमेश्वरको वचनलाई के भन्छ मिश्रित गरेर, घुलमिल गरेर एकै ठाउँमा राखिदिँदछ।
Finally, he wants to get away, actually take out the law in the word righteousness.
अनि शैतानको चाहिँ उद्देश्य मकसद के हुन्छ त भन्दा त्यो धार्मिकताको कुरालाई हटाइदिने, त्यहाँबाट मेटाइदिने उसको प्रयास रहँदछ।
Yes, the easiest way of this destroying this building, yeah. First we can destroy these pillars, and then automatically this building was destroyed.
अनि यदि हामीले यो घरलाई नष्ट गर्नु छ भने सबै ढाङढाङ ढुङढुङ पार्नु पर्दैन। यसको चार सुरमा भएका पिलरहरूलाई, खम्बाहरूलाई हामीले भत्काइदियौँ भने यो भवन चाहिँ आफै ढल्दछ, अर्थात् कोल्याप्स हुँदछ।
Okay, understand it? Satan, Satan's focus is what?
शैतानले चाहिँ अनि शैतानले केमा जोड दिँदो रहेछ त अब?
The law of God.
परमेश्वरको व्यवस्थालाई भङ्ग गर्ने, भ्रष्ट पारिदिने काम सहीमा शैतान लाग्दछ।
Okay, understand it? Understand it?
बुझ्दै हुनुहुन्छ?
Okay. Yes, forgiveness is applied to body and the spirit also.
अनि यो क्षमा चाहिँ शरीर र आत्मामा दुवै कुरामा लागू हुँदछ।
Yes, of course.
यो
Christ's forgiveness was given to our whole being, actually.
अनि प्रभु येशू ख्रिस्टले हामीलाई दिने क्षमा चाहिँ के हो त भन्दा सम्पूर्ण रूपको हामीलाई जे जति आवश्यकता पर्दछ त्यो पूर्ण रूपमा क्षमा प्राप्त हुने हो।
Okay. We have studied about the word nephesh.
हामीले नेफेस भन्ने शब्दलाई अगाडि नै अध्ययन गरिसकेका छौँ।
Yes, Genesis chapter 2, verse 7.
हामीले उत्पत्ति 2:7 पदलाई हामीले हेऱ्यौँ भने,
Yes, dust and the breath of life.
अनि त्यहाँ जीवनको सासको कुरा हामीले देख्दछौँ।
And then living being, yeah.
अनि जीवित भएको कुरा, जीवित प्राणी भनेर हामीले अध्ययन गरेका छौँ।
Actually breathing, living, breathing being.
अनि त्यो चाहिँ जीवित उसले के गर्छ, प्राणीले सास फेरि श्वास प्रश्वास को क्रिया हामी देख्दछौँ।
Yes, nephesh is not separated with breath and the dust. And then if this nephesh would be separated, that means death.
यदि यो नेफेस यो चाहिँ छुट्टा छुट्टै भयो भने त्यहाँ चाहिँ मृत्यु हुँदछ। यो सँगै जोडिएर आएको छ।
Ecclesiastes chapter 12, verse 7.
हामीले यो नेफेस है, एउटा शब्द हामीले सम्झिनु पर्यो। उत्पत्ति 2:7 पद, अनि त्यसपछि हामीले उपदेशक है।
Yes, and then it cannot be, nephesh cannot be separated.
उपदेशक 12को। अनि हामीले यसलाई चाहिँ फरक छुट्टा छुट्टै गरेर हेर्न सक्दैनौँ, यो सँगै जोडिएको छ।
It means
यसको मतलब चाहिँ अनि यो आफैमा जस्तै यहाँ डस्ट र प्लस ब्रेथ भनेर, ब्रेथ्स अफ लाइफ भनेर यो जीवनको सास होइन, यदि यसलाई अलग्याएर हेरियो भने यसले के देखाउँछ?
death itself.
मृत भएको जनाउँदछ।
Okay, and then Apostle Paul says, Romans chapter 2, 7, verse 23, 20, 24, Romans chapter 7, 24, who can deliver me out of this body of death?
यदि हामीले रोमी 7:24मा हामीले हेऱ्यौँ भने, अनि कसले मलाई यो मृत्युको उसबाट छुटकारा दिन सक्छ भनेर त्यहाँ हामी पाउँदछौँ। रोमी 7:24मा यसरी लेखिएको छ कि हाय म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला।
Yes, this body, yeah, we can see Romans chapter 7, verse 18.
हामीले 7:18लाई पनि हेऱ्यौँ भने,
In my flesh there is no goodness, righteousness actually.
अनि मेरो त्यो शरीरमा त्यहाँ के छैन? धार्मिकता भन्ने कुरो छैन। हामी 18 पदलाई पनि हामी हेर्नेछौँ।
Accurately, where is the sin in our bodies?
अनि पाप कहाँनिर छ त हेर्नुहोस् त, किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ।
Yes, in our genes actually.
अनि हाम्रो त्यो वंशानुगत गुणमा, जैविक गुणमा,
Yes, from this gene, from this seed, evil thoughts arise.
अनि त्यही वंशानुगत गुणले के हुन्छ त? खराब विचारहरू अनि पाप कर्मका कुराहरू आउँदछन्।
Yes. Upon this point, we cannot see. We cannot see our other man's heart. And then,
अनि त्यही भएको कारणले हामीले अर्काको हृदयमा के छ भन्ने कुरा जान्न सक्दैनौँ।
Evil word and evil doings, okay,
अनि खराब कर्महरू, खराब विचारहरू,
come out.
यी सबै कुराहरू के गर्दछन्? आउँदछन्, तर हामी बाहिरबाट देख्न सक्दैनौँ।
Yes, as I have emphasized many times, the problem is the seed, genes.
अनि यसको मुख्य कारण चाहिँ के हो त? हाम्रो जिन, वंशाणुगत खराब वंशाणु यो गत है, वंशाणुगत बिउ भनौँ।
Yes, this genes, DNA.
यसैलाई अहिलेको सभ्य भाषामा डिएनए भनेर हामी बुझ्दछौँ।
Where are genes, DNA in our body?
अनि हाम्रो शरीरमा कहाँबाट, कहाँ छ त, कसरी आउँदछ त?
Yes, in our cells of our bodies.
हामी आफै हाम्रो शरीरमा यसले सबै के गर्छ? खराब विचार, पाप कर्म है, जति पनि खराबहरू छन् यो सबै हाम्रो यो वंशाणुगत बिउ होइन, श्रापको बिउ, त्यसले के गर्छ? उत्पन्न गर्दछ।
And then we cannot separate sin from our bodies.
अनि हामी आफैले त्यो पापलाई हाम्रो शरीरबाट अलग गर्न सक्दैनौँ।
Yes, but many false religions say we can separate sin in our body from our bodies.
अनि धेरै झुटो शिक्षा सिकाउनेहरूले के भन्छन्? हामी हाम्रो शरीरबाट आफैले पापलाई अलग गर्न सक्दछौँ।
Yes, that is not true.
त्यो वास्तवमै सत्य कुरा होइन, साँचो होइन, यो झुटा हो।
False. Can you separate your sin from your body, from your genes?
के तपाईँले आफ्नो शरीरबाट पापलाई अलग गर्न सक्नुहुन्छ र?
Never and everlasting.
हामी कहिल्यै पनि यो हाम्रो क्षमताभन्दा बाहिरको कुरा हो।
Eternally. And so the Bible says our bodies must be dead.
त्यसकारण बाइबलले यही कुरा भन्दछ, हामी चाहिँ यो पापपूर्ण शरीर चाहिँ के हुनुपर्छ? मारिनु पर्दछ।
And Apostle Paul says, who can deliver me from this body of death?
प्रेरित पावलले भन्नुभएको छ, अनि यो मृत शरीरबाट कसले मलाई छुटाउन सक्ला, छुटकारा दिन सक्ला?
What is God's answer?
अनि परमेश्वरले के भन्नुभयो त? के जवाब दिनुभएको छ?
Romans chapter 8, verse 23.
हामी रोमी 8:23 पदलाई हामी हेर्नेछौँ। रोमी 8:23 पदमा यसरी लेखिएको छ कि सृष्टि मात्र होइन तर हामी आफै पनि, जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै आर्तनाद गर्दछौँ।
Yes. Yes, we are. Yes, we are waiting. We are expecting. We have hope. Yes, in the redemption of our bodies. We call it resurrection, actually.
हामी आशासहित हामी त्यो प्रतीक्षामा छौँ ताकि हाम्रो शरीर के होस् त? पुनरुत्थान हुन सकोस्, शरीरको उद्धार हुन सकोस्।
Yes, and then Apostle Paul says, Philippians chapter 3, verse 21.
हामी फिलिपी 3:21 पदमा पनि हामी प्रेरित पावलले भनेको कुरा हामी हेर्न सक्दछौँ।
Who will be changed into his glorious body.
अनि उहाँको त्यो महिमित शरीरमा को चाहिँ प्रवेश पाउन सक्दछ त? अनि फिलिपी 3:21 भनेको छ, उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ।
What is the glorious body?
त्यो महिमित शरीर के हो त?
Yes, like his glorious body and like the body of Jesus, glorious body.
अनि येशू ख्रिस्टको जस्तै महिमित शरीर।
Yes, actually, sinless body.
यो शरीर भनेको के हो त? पाप रहित। त्यो महिमित शरीर हुनु भनेको पाप रहित शरीर हुनु हो।
Yes, of course, before ascension, they were changed.
into the glorious body.
अनि उनीहरू चाहिँ माथि जानुभन्दा अगाडि उनीहरू पनि महिमित शरीरमा परिवर्तित भएको हुनुपर्दछ।
Okay? And then, once again, we are redeemed from the body of death.
हामी चाहिँ त्यो मृत शरीरबाट हामीले छुटकारा पाएका छौँ, उद्धार पाएका छौँ।
Because in our bodies there is sin.
हाम्रो शरीरमा पापमय शरीर हो।
Actually,
वास्तवमै
in our cells, in our genes.
हाम्रो चाहिँ वंशाणु गुण देखि नै हामी केमा पापमै भएर आएका, पापकै बिउबाट उत्पन्न भएका हुँदछौँ।
With this body, we cannot do righteousness.
हाम्रो यो शरीरमा चाहिँ हामीले धार्मिकता ग्रहण गर्न सक्दैनौँ।
We can continually commit sins.
हामी निरन्तर रूपमा पाप नै गरिराखेका हुँदछौँ।
Yes, evil thoughts, evil thinkings are arising from our hearts continually, even our dream.
अनि निरन्तर रूपमा हाम्रो सोच समझमा हृदयबाट खराब कुराहरू उत्पन्न भइराखेका हुँदछन्।
This body must be dead.
अनि यो शरीर चाहिँ मारिनु आवश्यक छ,
Not the spirit.
आत्मा होइन।
Yes, maybe you think of the spirit as the ghost. No, no, there is no ghost.
यदि त्यो आत्मालाई हामीले भूतात्माको रूपमा सोच्छौँ भने त्यो होइन, त्यस्तो होइन।
God did not breathe it into Adam's nostrils a ghost, not ghost, but a breath of life.
तर परमेश्वरले आदमको नाकमा जीवनको सास फुक्दाखेरि अनि भूतात्मा होइन तर जीवनको सास फुकिदिनु भएको हो।
Yes, and then we must be redeemed. We must be restored actually from this body.
अनि त्यसकारण हाम्रो चाहिँ यो शरीरबाट हामीले के गर्नुपर्छ? छुटकारा पाउनुपर्छ अनि उद्धारमा आउनु पर्दछ।
Yes, we must restore to the body of Jesus, actually glorious body, sinless body.
हामी चाहिँ पाप रहित अर्थात् ख्रीष्टको शरीरमा, महिमित शरीरमा हामी परिवर्तित हुन आवश्यक छ।
Sinless seed, sinless genes.
अनि त्यो पाप रहित वंश गुणमा हामी परिवर्तित हुनुपर्दछ, नयाँ गरी जन्मिनु पर्दछ।
Yes, very important. Thank you.
यो चाहिँ एकदम नै महत्त्वपूर्ण कुरा हो।
두 번째 질문이 뭐야? Oh yeah. We must die.
हामी चाहिँ यो शरीरमा मारिनु पर्दछ, हामी परिवर्तित हुन आवश्यक छ।
We must be changed. And so Jesus said of our death as a sleep.
अनि त्यसकारण प्रभु येशू ख्रीष्टले हाम्रो मृत्युलाई मृत्यु नभनेर के भन्नुभयो? निन्द्रामा गएको भन्नुभएको छ।
Yes, once again, John chapter 11, verse 11.
हामी यूहन्ना 11:11 पदलाई हामीले अध्ययन गर्दाखेरि
Jesus said of the death of Lazarus, he said, he is sleeping. He sleeps.
अनि प्रभु येशू ख्रीष्टले लाजरसको सन्दर्भमा यसरी बोल्नु भएको छ।
Not dies.
त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रा मित्र लाजरस निन्द्रामा परेका छन्, तर तिनलाई निन्द्राबाट बिउजाउन म त्यहाँ जान्छु।
And then he said, John chapter 5, verse 28 and 29.
हामी यूहन्ना 5:28-29 पनि हामीले हेर्न सक्दछौँ।
Yes, actually, the Bible says those who are in the tombs, they are sleeping now, actually. And then Jesus will awaken them up.
अनि प्रभु येशू ख्रीष्टले जो चिहानको वरिपरि तिनीहरूलाई पनि के गर्नुभयो? बिउजाउनु भयो, झकझक्याउनु भयो।
And then what is the death?
अनि मृत्यु के हो त?
Yes, eternal death. No resurrection, actually.
अनि जुन त्यो अनन्तको मृत्यु हुँदछ त्यहाँ पुनरुत्थान हुँदैन।
Yes, once again, we must remember.
हामीले त्यसलाई पुनः एकपटक विचार गर्नुपर्दछ, सम्झिनु पर्दछ।
Yes, Jesus said,
प्रभु येशू ख्रीष्टले भन्नुभयो,
John chapter 8, verse 51.
हामीले 8:51 पदलाई, यूहन्ना 8:51 पदलाई हामीले अध्ययन गऱ्यौँ भने
What did he say?
यहाँ के भनिएको छ त?
Jesus clearly says,
प्रभु येशूले स्पष्टसँग बोल्नु भएको छ।
according to, yeah.
8:51मा यसरी लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिल्यै मृत्यु देख्ने छैन।
Yes, Amen, amen. I say to you, if anyone keeps my words, he shall never see death.
जो कसैले मेरो वचन पालना गर्दछ त्यसले मृत्यु कहिल्यै पनि देख्ने छैन।
Yes, and then the death we are speaking of is different, totally different.
जुन विश्वासको बारेमा हामीले बोलिराखेका छौँ, यो मृत्युभन्दा बिल्कुल फरक हो।
death Is totally different
यो पूर्ण तवरले फरक हो
from the words of Jesus.
अनि येशूको वचन भन्दा यो के हो त? फरक हो।
Yes, maybe some people think, yeah, why did Jesus say such a thing? Yeah, the believers shall not die.
अनि कतिपय मानिसहरूले यसरी सोचिरहेका पनि हुन सक्छन् कि अनि किन येशूले यस्तो कुरा भन्नुभयो, सम्भवतः विश्वासीहरू नमर्नु पर्ने हो।
Actually, from my childhood, yes, I have a doubt actually.
वास्तवमै मेरो सानो उमेरदेखिबाट मलाई एकदम नै दुविधा थियो, म शङ्कास्पद थिएँ यो विषयमा।
My mom was a very faithful Christian.
मेरो आमा एकदम नै परमेश्वरप्रति विश्वास गर्ने व्यक्ति हुनुहुन्थ्यो।
But she died.
तर उहाँ पनि मर्नुभयो, उहाँको शारीरिक मृत्यु भयो।
My father became a Christian actually,
अनि अन्तको दिनमा मेरो बुबा पनि प्रभुमा आउनुभयो, विश्वास गर्नुभयो।
and he died.
अनि उहाँ पनि शरीरमा बितेर जानुभयो।
Many, many pastors and elders died.
धेरै मण्डलीका पास्टरहरू, एल्डरहरू सबै शरीरमा मरेर गएका छन्।
And then why Jesus said,
अनि किन प्रभु येशू ख्रीष्टले यसो भन्नुहुन्छ त?
"Anyone who keeps my word, she shall never see death."
अनि जो जसले मेरो वचन पालना गर्नेछन् तिनीहरूले मृत्यु देख्ने छैनन् भनेर प्रभु येशू ख्रीष्ट किन भन्नुहुन्छ त?
And then, did he lie?
के अब उहाँले अर्थात् येशूले झुट बोलिराख्नु भएको छ?
No. Yes, he never said of the death. Okay. Actually, he said of the death, death is sleep.
अनि त्यसकारण प्रभु येशू ख्रीष्टले अनि त्यसलाई मृत्यु भनेर भन्नु भएन, तिनीहरू निन्द्रामा परेका छन्।
Because all the people who now in graves will be awakened.
अनि अहिले भन्दा अगाडि मरेका सबै मानिसहरू जो चिहानमा छन् तिनीहरू के गरिनेछन्? बिउताइनेछन्, उठाइनेछन्।
Yes, Romans chapter 6 verse 23 once again.
अनि रोमी 6को 23 पदले भन्दछ।
What is the wages of sin?
अनि पापको ज्याला के हो त?
Death,
त्यसको मृत्यु हो।
not asleep.
त्यो सुताइ होइन, निन्द्रामा होइन।
Once again, Genesis chapter 3 verse 19.
हामी उत्पत्ति 3को 19 पदलाई पनि हामी हेर्न सक्छौँ।
Yes. God said to Adam who had committed sins, he did not say, "You surely died." But he said to Adam, "You shall return to the dust."
अनि परमेश्वरले आदमलाई के भन्नुभएको छ? त फेरि माटोमा फर्किनेछस्।
For what?
के को लागि त?
I will raise you up again.
म तिमीलाई फेरि उठाउने छु।
And all those who are dead will be resurrected.
अनि जो जति सबै मरेका छन्, शरीरमा मरेका छन्, तिनीहरूको पुनरुत्थान हुनेछ।
First people, they will be resurrected to life.
पहिला मानिसहरू, तिनीहरू जीवनमा परिवर्तित हुनेछन्, पुनरुत्थान हुनेछन्।
Second,
दोस्रो चाहिँ
those who did not believe in Jesus, they will be resurrected
जो जसले येशूमा विश्वास गरेनन् तिनीहरू तिनीहरू चाहिँ के गर्नेछन्?
to condemnation.
त्यागिनेछन्, उनीहरू दण्डमा जानेछन्।
And their bodies will be cast into the fire of hell.
र तिनीहरूको जो परमेश्वरको उसमा उद्धार र मुक्तिमा नआएकाहरू उनीहरू त्यो चाहिँ अनन्तको आगोमा फालिनेछन्।
Matthew chapter 5, verse 29 and 30, we have already studied.
हामीले मत्ती 5को 29-30 पदलाई हामीले धेरै अगाडिदेखि अध्ययन गरिराखेका छौँ।
What shall be cast into the fire of hell?
अनि त्यो अनन्तको आगोमा के फालिन्छ त?
Spirit? Spirit or body?
शरीर फाल्छौँ कि हामी चाहिँ आत्मालाई त्यहाँ फालिनेछ?
Yes, surely.
Bodies will be cast into the fire.
अनि निश्चित रूपमा त्यो शरीर त्यो अनन्तको आगोमा फालिनेछ।
But Satan made a lie, and the spirit will go to the hell.
अनि शैतानले के भन्छ? झुट भ्रम फैलाएको छ, होइन, आत्मा चाहिँ के गर्छ? मर्दैन, जाँदैन।
Yes. Very interesting lie.
यो चाहिँ कस्तो गजबले झुट बोलेर शैतानले भ्रममा पारेको छ।
Yes. Yeah, we all die.
हामी सबै शरीरमा मर्नेछौँ।
Yes. I don't know how many years can I live more, actually.
मलाई थाहा छ, यो कुरा त थाहा छैन म अझै शरीरमा कति वर्षसम्म जीवित रहनेछु।
Pastor Samuel is our eldest brother.
हाम्रो बिचमा भएको पास्टर सामुएल गुरुबा सबैभन्दा जेठो व्यक्ति हुनुहुन्छ।
I cannot see him today.
म देख्न, maybe he's not around here.
Oh, yeah.
Samuel गुरुबा हुनुहुन्छ र यता कतै?
Yes.
ड्युटीमा, is on duty somewhere.
Oh, really? Yes. Several days ago,
अनि धेरै दिन अगाडिको कुरा,
yeah, he went to the funeral of his friend.
अनि उहाँ चाहिँ एउटा साथीको दाह संस्कारको निम्ति, अन्त्येष्टिको निम्ति पोखरासम्म जानुभयो।
Maybe, yeah. We don't know our future, actually.
हामीलाई हाम्रो भविष्यको अर्थात् भोलिको दिनको कुरा थाहा छैन।
Even the young guys can die before me.
जवान भर्खरको व्यक्ति पनि उसको शारीरिक मृत्यु हुन सक्दछ।
Yeah. Okay, anyway.
ठिक छ, जे होस्।
Yes, my wife passed away 7 years ago.
7 वर्ष अगाडि मेरो पहिलाको जेठो श्रीमती को मृत्यु भयो, उहाँ प्रभुमा सुत्नुभयो।
Yes, according to the words of Jesus, she will be resurrected.
अनि प्रभु येशूको वचन अनुसार उहाँको पुनरुत्थान हुनेछ।
According to the words of Jesus, she will be like an angel.
अनि येशू ख्रिस्टको वचन अनुसार उहाँ एउटा स्वर्गदूतको रूपमा परिवर्तित हुनुहुनेछ।
Yeah, she will be like an angel. She will not be my wife.
अब फेरि त्यो महिमित शरीरमा जब उहाँ स्वर्गदूतको रूपमा परमेश्वरले उठाउनुहुनेछ, उहाँ मेरो श्रीमतीको रूपमा हुनुहुने छैन।
Yes, there is no marriage relationship in heaven, as Jesus said.
अनि स्वर्गमा चाहिँ त्यहाँ वैवाहिक सम्बन्धका कुराहरू आउँदैनन्।
Yeah, she will be like an angel.
उहाँ चाहिँ एउटा स्वर्गदूतको रूपमा परिवर्तित अर्थात् महिमित शरीरमा हुनुहुनेछ।
Okay, anyway, yes, don't deceive with the Satan's words.
त्यसकारण हामी शैतानका वचनहरूबाट छलमा अर्थात् भ्रममा पर्नु हुँदैन।
Yes, Jesus clearly says of the resurrection.
प्रभु येशू ख्रिस्टले स्पष्टसँग वचनमा बोल्नु भएको छ।
Okay, thank you for your important questions.
तपाईँहरूले राम्रो महत्त्वपूर्ण प्रश्नहरू सोध्नुभयो, त्यसको निम्ति पनि म धन्यवाद भन्दछु।
Today, even today, I have not kept the time. Sorry.
मैले आज पनि समय को पालना गरेको छैन, म क्षमा चाहन्छु, माफी माग्छु।
But question is important.
तर प्रश्नहरू चाहिँ महत्त्वपूर्ण कुरा हो।
Okay, forgive me.
समय पालन नगरेकोमा क्षमा गर्नुहोस्।
Let's pray.
हामी प्रार्थना गरौँ।
Father, thank you for giving us this morning also your beautiful gospel.
परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आज यो बिहान पनि तपाईँले सुन्दर सुसमाचार, तपाईँका वचनहरू हामीलाई दिनुभएको छ।
Father, we are very sinful and so we cannot understand your words.
पिता, हामी पापपूर्ण पापमय शरीरमा छौँ, तपाईँको वचन बुझ्न कति कठिनाई हुँदछ।
Show your words.
तपाईँका वचनहरू हामीलाई स्पष्ट प्रकट गरिदिनुहोस्, देखाइदिनुहोस्।
Let us understand your words by the Holy Spirit.
पवित्र आत्माद्वारा तपाईँका वचनहरू बुझ्न हामीलाई सहायता गर्नुहोस् प्रभु।
Father, we really want to be filled with your Holy Spirit.
हामी पिता तपाईँको पवित्र आत्माद्वारा हामी भरिन चाहन्छौँ।
Please, your will be done in us.
प्रभु, तपाईँको इच्छा हाम्रो जीवनमा पुरा गर्नुहोस्।
Thank you again, Father.
प्रभु, हामी फेरि धन्यवाद भन्दछौँ।
We pray in your name, Jesus.
हामी येशू ख्रिस्टको नाउँमा प्रार्थना गर्छौँ पिता, आमेन।
Amen.